Study in Australia, Baba Education Consultancy, Surya Vinayak, Bhaktapur. Study Abroad, Broad Vision Education Foundation, Surya Vinayak, Bhaktapur.
Hello, ठिक छ, ठिक छ ल। सबै हेलो हाई होइन, म चाहिँ बोके दाई, केटाहरूको लागि बोके दाई, केटीहरूको लागि चाहिँ ओके दाई होइन। यहाँ आउन आज पनि ढिलो भयो होइन, हल्का के ढिलो भन्दाखेरि बसमा आउँदाखेरि ढिलो भयो। बसमा एकदम भिड रहेछ, प्याक रहेछ होइन। अनि त्यसपछि सुट्ट छिरिहालेँ, अब छिटो छिटो आउनु पर्ने थियो, हतार थियो। अनि बसमा छिरेको, अनि यसो यता हेरेको महिला सिट होइन, अनि यता यसो यता हेरेको अशक्त सिट, अनि फेरि त्यही सँगसँगै अपाङ्ग सिट। अनि मलाई लागिरहेको थियो कि मनमा चाहिँ बोका सिट चाहिँ किन छैन होला भनेर होइन। अनि फेरि त्यतिकैमा चाहिँ खलासीले भन्दै क्या, ओ दाइ तपाईँ किन उभिरह यार, तपाईँ यहाँ बस्नु, बोका सिटमा गएर बस्नु भनेको होइन। म पनि ओहो एक्साइटेड छ कि क्या हो साँच्चीको बोका सिट खोइ कहाँ छ त भाइ बोका सिट भनेको त, बोका सिट त माथि हो नि दाइ छतमा अरे होइन। अनि त्यसपछि जे होस् बोकाहरूलाई माथि छतमा राखेर लाने गर्छन् अचेल, त्यही भएर त्यो बोका सिट हो क्या माथिको चाहिँ। अनि टक्क बसबाट ओर्लिएँ होइन, बसबाट ओर्लिएपछि एकदम पिसाब लागिरहेको थियो कि, अब बसमै त भन्नु भएन पिसाब लाग्यो भनेर होइन, त्यस्तो बेइज्जत गर्ने त कहाँ कहाँ भयो त होइन। अनि त्यसपछि बसबाट ओर्लिएँ, अनि टक्क अनि अब कसलाई सोधौँ कसलाई सोधौँ भयो, फर्स्टमा जसलाई देखेँ त्यसलाई सोधेँ होइन। टक्क एउटा केटी बसिरहेको रहेछ क्या। अनि त्यसपछि केटीलाई चाहिँ सोधेँ क्या मैले, एक्सक्युज मी सुन्नु न, मलाई तपाईँ पिसाब फेर्ने ठाउँ देखाइदिनु न भनेँ होइन। अनि त्यसपछि अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि, अनि त्यसपछि नाइ मलाई लाज लाग्छ, पहिला तपाईँ देखाउनु रे। के छ टिचर आज पनि आउनु भएको रहेछ होइन, टिचरलाई त म बिर्सिनै सक्दिनँ नि होइन, किन दारी काट्दैमा म चिन्दिनँ र। यस टिचर रमाइलो हुन्थ्यो स्कुल लाइफ होइन। अब स्टुडेन्ट बेलामा त कति स्टिक खाइन्थ्यो खाइन्थ्यो, स्टिक खाइ खाइ पढिन्थ्यो। स्टिक नखाइ स्टुडेन्ट 6-7 स्टिक नखाइकन स्टुडेन्टले पढ्नै पनि सक्थेन, 2-3 स्टिक नतानिकन टिचरले पढाउनु पनि सक्थेन होइन। अहिले पनि 10 स्टिक लाएर आउनुभएको छ है। ठिक छ, म बेइज्जत गर्दिनँ। के छ तपाईँलाई खिर मनपर्छ? एकदम मनपर्छ होइन, भनेपछि झाँक्री पनि मनपर्छ होइन। बुझ्नु भएन क्या? कबड्डी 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 होइन। अनि अर्को भने चाहिँ अब यहाँ मेरो आज कन्टेक्स्ट भन्नु लागेको चाहिँ बोकाहरूको बारेमा क्या। यहाँ कतिजना बोका छन् एकचोटि हात उठाउनु। 1 2 3 4 5। तपाईँ किन हात दिनु? पुरै हो, ठिक छ। जे होस् 5जना मात्रै बोका, अरू बाँकी सबै खसी। त्यसरी कहाँ यार यस्तो होइन। यो कम बोका धेरै बोका हुन्छ, तर बोका सबै बोकै हुन्छन् कि होइन। त्यो चाहिँ आफूले आफूले अन्डर एस्टिमेट नगर्नु होला होइन। अनि अब यो बोकाहरूको चाहिँ जात कसरी थाहा हुन्छ भन्दाखेरि सानैदेखि क्या, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, तिनीहरू चाहिँ सानैदेखि एक्सपर्ट होइन। अब जस्तै अब नर्मल त्यो कम बोकाहरूले कसरी भन्छ भन्दाखेरि जोनी जोनी यस पापा भन्छ नि नर्मल बच्चाले। अब त्यो बोकावाला बच्चाहरू चाहिँ के भन्छ, जोनी जोनी सिन पापा भनिदिन्छ कि उसले होइन। अनि त्यसपछि त्यो बच्चा अलिकति ठुलो हुन्छ, अलिकति होइन धेरै ठुलो हुन्छ। ठुलो भइसकेपछि चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि अब त्यो अलि कम बच्चाहरू चाहिँ अलि लजालु टाइपको हुन्छ होइन, कम बोका चाहिँ। अनि सोध्छ क्या, अनि are you single or married भन्छ नि केटीले। अनि I'm married भने चाहिँ चुप लगाएर जान्छ, आफ्नो बाटो लाग्छ होइन। अनि त्यसपछि अब अलि बोका धेरै बोका हुन्छ नि, त्यसले चाहिँ टक्क सोध्छ कि सिङ्गल कि म्यारिड भने, सिङ्गल भने त ठिकै छ होइन, म्यारिड भन्यो भने उसले चाहिँ के गर्छ भने एकचोटि तलदेखि माथिसम्म हेर्छ होइन, ह्याप्पीली हो भन्छ कि। अनि त्यसपछि अर्को चाहिँ ह्याप्पीली म्यारिड हो भन्ने सोध्छ भन्न खोजेको होइन। अनि त्यसपछि अर्को चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि गीत गाउने क्रममा पनि कम बोका र धेरै बोकाको बारेमा डिफ्रेन्स पत्ता लगाउन सकिन्छ कि। अब कम बोकाले कस्तो खालको गीत गाउँछ भन्दाखेरि चाहिँ तिम्रो तस्बिरले चित्त बुझाउँदा, ऊ खालि तस्बिरले मात्र चित्त बुझाइदिन्छ होइन। अनि त्यसपछि त्यो नर्मल कम बोकाले चाहिँ काण्ड त गर्दै गर्दैन होइन, गरिहालेछ भने पनि के कस्तो गीत गाउँछ भन्दाखेरि यो कुरा गोप्य नै राखौँला होइन। अलिक धेरै बोकाहरू चाहिँ कस्तो भन्दाखेरि हामी पनि नाच्नुपर्छ बिच बिचमा होइन, तिनीहरू धेरै खालि बोका हुन् लास्टै। अनि एकचोटि के भयो भन्दाखेरि यो अलिक कम बोका चाहिँ एकचोटि बिहेको पार्टीमा गइदिएँ होइन। अनि बिहेको पार्टीमा त अब त्यही हो माहौल होइन, टक्क अब ड्रिङ्क्स सिङ्क्स खाइहाल्छन्, अनि अब घरतिर छ्याङ खाएर त्यही पनि धाक त लाउँदैन, ए सधैँ खान्छु यो सधैँ खान्छु, दुई ग्लास खाना साथै चढिहाल्छ। अनि उनीहरूले आफूले आफूलाई कन्ट्रोल गरेर हुन्छन् कि। अनि एउटा त्यस्तै थियो कम बोका, अनि गयो खाइदियो होइन, दुई ग्लास खाएपछि लागिहाल्यो झ्याप। गीत गाउने ठाउँमा गएर बस्दैछ होइन, गीत पनि फेरि त्यस्तै कन्ट्रोल पनि गर्नु पऱ्यो। सुरु गरेको थिएँ क्या, गाजलुती ठुला ठुला, कन्ट्रोल गरिहाल्यो कि आँखा होइन। अनि त्यसपछि फेरि अनि त्यसपछि त्यो गीत गाउँदै थियो गाउँदै थियो, अनि अर्को लाइन आयो क्या त्यो गीतमा होइन, कालो लामो, फेरि कन्ट्रोल गरेँ परेली केश होइन, त्यसरी कन्ट्रोल गरेँ। अनि कोही चाहिँ लास्टै त्यो एकदम एक्सट्रिम बोकाहरू चाहिँ डाइरेक्टली भनिदिन्छन् कि उनीहरू डराउँदैनन् होइन। कस्तो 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 खालको गीत गाइन्छ भन्दाखेरि चाहिँ देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, तिमीले दिन्नौ थाहा छ होइन। अनि अर्को चाहिँ आज पनि आउनु ढिलो हुनुको कारण चाहिँ मैले भन्न बिर्सेछु, त्यो चाहिँ खासमा के भयो भन्दाखेरि आज पनि म हस्पिटल गएको थिएँ होइन, रुगाखोकी त्यही हो सामान्य। अनि त्यसपछि डक्टरकोमा गएँ, फेरि अस्तिकै डक्टरकोमा। अनि त्यसपछि डक्टरकोमा जचाउनु गएको, डक्टर त लास्टै लास्टै त्यो अब ज्योतिष जाँदा डक्टर कम लाग्छ भने नि मैले, फेरि त्यही डक्टरकोमा गएँ कि साँच्चीकै ज्योतिष हो कि होइन भनेर चेक गर्नको लागि होइन। अनि त्यसपछि त्यो डक्टरले फेरि आज पनि त्यो दिन पनि आज पनि भन्यो कि तपाईँले हिजो राति सनी लियोनको फिल्म हेर्नु भएको थियो भने होइन। अनि मैले भनेँ, अनि मैले त हो भने अलि हेरेको थिएँ होइन, त्यही पनि अब तपाईँले अस्तिकै कुरा भन्यो भन्ठान्नु भयो होला, सनी लियोनको फिल्म एकचोटि मात्रै हेरेर पुग्छ त होइन। त्यसैले चाहिँ अर्को कहानी हो क्या त्यस्तै होइन। अनि फेरि डक्टरले सोध्यो त्यसमा 4-5 जना हिरो थिए होइन, अनि मैले हो भन्दै ठिकै छ। अनि लास्टमा के भन्नु खोजेको रहेछ भन्दाखेरि त्यो फिल्ममा खास सनी लियोनलाई रुगा लाग्यो भएर मलाई रुगा सरेको अरे क्या, अर्को पालि हेर्दाखेरि मास्क लगाएर फिल्म हेर्नु अरे होइन। अनि मैले पनि मनमा नै भनेँ क्या त यस्तो नि डक्टर सनी त्यो पागललाई यो थाहा छैन कि होइन, सनी लियोनको फिल्ममा हेर्ने मान्छेले होइन खेल्ने मान्छेले मास्क लाउँछ। अनि फेरि डक्टरहरू त लास्टै बोका हुन्छन् होइन, डक्टरहरूको प्रसङ्गमा एउटा भनौँ न, हामीले अब सानैदेखि नै भन्दै आएको नि भिटामिनको पोको डक्टर साहब बोको होइन, त्यो डक्टर साहबको फोन नम्बर के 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 त्यस्तै टाइपको होइन। अनि डक्टरले कस्तो हुन्छ भन्दाखेरि हस्पिटलमा त्यो हामी सिस्टर भन्छौँ नि जसलाई, उसलाई सुद्धा सिस्टर सिस्टर भन्दैन क्या डक्टरले। अनि एकचोटि चाहिँ के भएछ भन्दाखेरि एउटा केटी थियो क्या, उसको नामै सिस्टर के होइन। आजै डक्टरलाई चाहिँ म तलाएर छोड्छु भई गई चाहिँ होइन, डक्टरको अगाडि के सक्नु, excuse me doctor my name is sister भनिन्छ क्या त्यसले होइन। अनि डक्टरले यस्तो रिसाएर यस्तो हेरेर भनेछ होइन, if you are sister then I am Jaime Lannister रे कि होइन। त्यही त अब यहाँ कतिजनालाई मेरो कान पोलेर खाने सोचिरह होला होइन, कसैलाई मेरो फिला मनपर्छ होइन, कसैले मेरो आन्द्रा भुँडी होइन। त्यस्तै गरी अब केटीहरूको चाहिँ फेभरेट मलाई थाहा छ क्या, यहाँ तल नहेर्नु न माथि होइन। केटीहरूको फेभरेट भनेको चाहिँ अब मेरो कान होइन, केटीहरू कानै काम खाने, कान खाने हुन्छ होइन। त्यसपछि अर्को भनेको भेजा फ्राई होइन, टाउको त फेभरेट हो, केटीहरूले टाउको खाइदिइहाल्छन् होइन। कस्तो अनि आज कस्तो हाँसो एकदम कम कम जस्तो लागिरहेको छ, किन के घाँटी सुकेको छ क्या, किन सुक्यो? मसँग यहाँ बोकाको दुध छ होइन, किन बोकाको दुध हुँदैन? बोकाको दुध खाने गर्नु भएको छैन र? ल कस्तो के सोचिदिने क्या यो भने, बोकाको भनेको यो क्यानमा बोकाको दुध हो क्या यो, कस्तो कहाँ मेरो दुध हो त्यो होइन। ठिकै छ लाउनु खानु होइन। तपाईँ चाहिँ के पोकाको मात्रै खाने? ए कसको पोकाको? डिडिसीको, आरडिसीको, अमुलको होइन, एभ्रिडेको, कसको पोकाको भन्नु खोजेको? ए तपाईँ चाहिँ डेरीको खानुहुन्छ?
डेडीको भने होइन क्या, डेरीको भने। उहाँले चाहिँ ड्याडीको सुन्नुभयो होला होइन। म नि खान्थेँ ड्याडीको सानो बेलामा होइन, ड्याडीको दुध फ्याक्ट्री थियो होइन। मलाई केटीहरूको चाहिँ अब अलिक बिल्ला गर्न मन लाग्दैन होइन, केही भयो कि रवि दादा प्लिज भनेर पुगिहाल्छन् होइन। अनि रवि दाई गएर अस्ति भनेको थिएँ मैले, रवि छामी छाड्ने, रवि लामी छाड्ने, रवि छामी छाड्ने होइन, लामी छाने होइन, 4 5 त्यही एउटै हो होइन। यस आजको केस चाहिँ, आजको चाहिँ मेरो प्रस्तुति यति नै छ होइन। अब बाँच्यो भने फेरि भेटौँला, दसैँ त सकिसक्यो, बल्ल बल्ल बाँचिएको छ होइन। ल thank you guys.